जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय, हर हर महादेव। भक्त भागवतहरू, धार्मिक ज्ञान अल युट्युब च्यानल मार्फत सम्पूर्ण भक्त महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, अत्यन्त पावन पर्व महाशिवरात्रिको हामी सङ्घारमा छौँ। यो पर्व विशेष गरेर भगवान उनै भूतभावन भोलेनाथका चरणारविन्दमा हामीले भक्ति भाव अर्पण गर्ने समय हो यो भनेको। त्यसकारणले यो महाशिवरात्रि कहिले पर्दछ, यस दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ र भूतभावन भोलेनाथलाई जो आशुतोष भगवान चाँडै नै प्रसन्न गर्नको निमित्त के कस्ता कर्महरू गर्नुपर्दछ, कुन नियम कुन व्रत विधिले हामीले भगवान उनै उमामहेश्वर भगवानको सेवा गर्न सक्यौँ भने चाँडैभन्दा चाँडै भगवान प्रसन्न भएर हामीले आशीर्वाद प्रदान गर्नुहुन्छ त। आउनुहोस्, सर्वप्रथम यो महाशिवरात्रि पर्व कहिले पर्दछ त? 2081 साल फाल्गुन कृष्ण पक्षको त्रयोदशी 14 गते बुधबारको दिन महाशिवरात्रि हलेसी महादेव अनि पशुपतिनाथ लगायत शिव जति पनि शक्तिपीठहरू रहेका छन् अथवा शिवालयहरू रहेका छन् त्यस स्थानमा मेला लाग्ने गर्दछ र उनै भगवान भूतभावन भोलेनाथको सेवा सत्कार पूजन इत्यादि हामीले गरेर यो दिन हर्ष उल्लासका साथ महाशिवरात्रि पर्व मनाउने प्रचलन रहिआएको छ। र नेपालको विशेष गरेर पाशुपत क्षेत्र पुण्य नगरी यो जहाँ मृगस्थली भगवान भूतभावन भोलेनाथले क्रीडा गरेको स्थल मृगस्थली, जो अत्यन्त पावन क्षेत्र पाशुपत क्षेत्र, राष्ट्रदेव पशुपतिनाथ भगवानको विशेष पूजा अर्चना, त्यस्तै गरेर पूर्वमा गएर अर्जुनधारा जलेश्वर धान हलेसी महादेव इत्यादि रहेका जति पनि शिवालयहरू छन् त्यहाँ भूतभावन भोलेनाथलाई तीन प्रहर पूजा गरेर बिहान दिउँसो बेलुका अथवा रात्रिमा पनि भूतभावन भोलेनाथलाई तीन प्रहरसम्म पूजन गरेर रुद्राभिषेक इत्यादि शिव आराधना गरेर भगवानका नाम सङ्कीर्तनहरू गरेर यो पावन शिवरात्रि पर्व मनाउने चलन रहिआएको छ। यो दिन हामीले के गर्नुपर्दछ त? सर्वप्रथम ब्रह्म मुहुर्तमा उठेर, ब्रह्म मुहुर्त भनेको सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ, जुन कुरा मैले यहाँभन्दा अगाडिका भिडियोहरूमा पनि प्रस्तुत गर्दै आइरहेको छु। सर्वप्रथम हामीले नित्य नैमित्तिक पूजाहरू आफ्नो पूजा कोठामा, घरमा, जहाँ जस्तो अवस्थामा छौँ हामी अथवा भाडामा बस्दछौँ भने भगवानको आफ्नो सधैँ नित्य कर्म गर्ने सम्पूर्ण नित्य कर्महरूबाट निवृत्त भएर भूतभावन भोलेनाथलाई शिवलिङ्गमा दुध दही घिउ चिनी मह अनि बेलपत्र धतुरो भाङ इत्यादि अनि नैवेद्यहरू पकाएका नैवेद्यहरू मिष्ठान्न परिकारहरू भूतभावन भोलेनाथलाई वस्त्र अलङ्कार इत्यादिहरू सम्पूर्ण अर्पण गरेर भूतभावन भोलेनाथको ओम नमो ओम नमः शिवाय इत्यादि मन्त्रहरू जपेर पनि भगवानलाई प्रसन्न राख्न सकिन्छ। भगवान शिवजी भनेको आशुतोष भनिन्छ, जसलाई चाँडै नै रिसाए पनि चाँडै नै खुसी हुने, भक्तवत्सल, करुणावत्सल, सम्पूर्ण चराचर जगतलाई रक्षा गर्नेवाला भगवान उनै शिव महादेव जे भने पनि हामी जुन नामले हामीलाई सहज हुन्छ भगवानको नाम लिनको निमित्त त्यो नाम लिएर हामीले यो पर्वलाई मनाउन सकिन्छ। यस दिन भरसक हामीले अन्न नखाने अनि झुट कुराहरू नबोल्ने, असत्य नबोल्ने, हत्या हिंसा इत्यादि नगर्ने, अरूलाई कटु वचनहरू नबोल्ने, अत्यन्त सावधान भएर भगवानलाई एक दिन भए पनि शान्तपूर्वक आफ्नो मनमा भावनामा अथवा भित्र मनदेखि नै भगवानलाई धारणा गरेर ओम नमः शिवाय, हे भगवान चराचर जगतका स्वामी हजुर नै हुनुहुन्छ, यो जति पनि मानव चोला पाएर म अहिले जुन कर्म गरिरहेको छु हे भगवान हजुरकै चरणारविन्दको अथवा हजुरकै कृपाद्वारा नै आज म यस स्थानमा कर्म गरिरहेको छु, हिँडिरहेको छु, बोलिरहेको छु, खाइरहेको छु। यस्तो भाव भगवानलाई मनबाट मनरूपी एउटा भाव अर्पण गर्न सकियो भने भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ। किनभने भगवान आशुतोष भनेको त पत्रम पुष्पम फलम तोयम यो मे वक्षा प्रयच्छति, चाहे जेसुकै होस् आफ्नो भावलाई अर्पण गर्न सकियो भने, भगवानलाई एक चम्चा जल मात्रै अर्पण गर्न सकियो भने पनि आशुतोष भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ। जसको दाम्पत्य जीवनमा खटपट भइरहेको छ, जसको परिवारमा बेमेलता अथवा झैझगडा हुने गर्दछ, कलह हुने गर्दछ, आफन्तजन इष्टमित्र नातागोतामा वैरभाव उत्पन्न भइरहन्छ, घरमा सधैँ कचकच भइरहन्छ, अनि विद्यार्थीहरू हुनुहुन्छ भने विद्यार्थीलाई पढाइमा अगाडि बढ्न विभिन्न बाधाहरू भइरहेको छ भने पनि भूत भावन भोलेनाथलाई यो शिवरात्रिको दिन अवसर पारेर दुध दही घिउ चिनी महद्वारा स्नान गराएर अनि रुद्राभिषेक ब्राह्मणद्वारा गराउन सकियो। सकिन्छ आफै गर्ने, सकिँदैन भने ब्राह्मणद्वारा रुद्राभिषेक गर्न सकियो भने त सम्पूर्ण चराचर जगतका स्वामी उनै अन्तर्यामी, सबैका घटघट निवासी उनै परब्रह्म परमात्मा भूत भावन भोलेनाथले प्रसन्न भएर अवश्यमेव पनि आशीर्वाद दिनुहुनेछ। यो ग्यारेन्टी हो भक्त भागवतहरू। त्यसकारणले भगवानलाई तीनटा पत्ता भएको त्यो बेलपत्र, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रयायुधम त्रिजन्म पाप संहारम एकबिल्व शिवार्पण, यो भन्न मन्त्र सकिन्छ भने यो भन्ने, नभए ओम नमः शिवाय ओम नमः शिवाय यी मन्त्रहरू उच्चारण गरेर भगवानलाई प्रसन्न राख्न सक्यौँ भने अवश्यमेव पनि भगवान प्रसन्न हुनुहुन्छ। सम्पूर्ण महानुभावहरू भक्त भागवतहरूलाई यो महाशिवरात्रि पर्वको अवसरमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै जय श्री राधे, ओम नमः शिवाय।